संहारकारीको महेश बस्नेत चाहिँ यो टाइपको समर्थक, यो चाहिँ यो टाइपको समर्थक। यसले नरसंहारकारीको जहिले पनि त्यसलाई जोगाएर त्यसको हन्डी खाने मध्येको यो पनि एउटा हो। को लडाकु 18,000, त्यो 13,000को लडाकुको रकम खाएर चाहिँ यहाँ चाहिँ के लुइस केको ब्याग र 2 करोडको घडी लाउने यिनी महिला। यिनको बुवाले के गर्नुभयो, यिनले राखेको करोडौँ रुपियाँ पैसाहरू 4 ट्रक 6 ट्रक पहिले बेपत्ता बनाएर यिनी कहाँ लुकेकी छिन् त? जेन्जीलाई हुवार दिए भन्यो, जेन्जीलाई हुवार दिए, हाम्रा जेन्जी भाइ बहिनीलाई हुवार दिए भने यो महान अपराधी पढे लेखेको नाममा सबैभन्दा कुकर्म र भाउजूको सम्पूर्ण रकमको व्यवस्थापक यो हरामी हो। यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। अझै हुकार गर्दैछ, यसले हुकार गर्दैछ। जो जो बढी बोल्छ, जो जसले यो सुशीला आमाको सरकारलाई विरोध गर्छ र जेन्जीहरूको भावनामाथि कुठाराघात गरेर जो जो बढी बोल्छ, फेरि म इन्स्टलमेन्टमा यहाँ तस्बिर राख्दै जान्छु। यसमा यस्तो छ, म चाहिँ तपाईँहरूलाई भन्दाखेरि तत्कालीन युवराज धीराज दिपेन्द्र वीरविक्रम शाहदेव म भन्छु उहाँलाई, म 11 महिना उहाँसँग एउटै टेबलमा खाना खाएर छेउको कोठामा सँगै सुतेर 11 महिना सँगै तालिम गरेको व्यक्ति हो। र यो राज संस्थाको जुन हत्याको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, अब जस्तै मदन भण्डारीको हत्या पनि कसैले पनि हत्यै भएको भन्छ, षड्यन्त्र भन्छ, र मेरो श्रीमती र मेरो छोराहरूले पनि राजा दिपेन्द्रले मारेको होइन, वीरेन्द्रको वंशलाई भन्छ। तर बकाइदा हो, बकाइदा
सेनाको घेराभित्र बसेको सेनापति तपाईँको अधिपति मारिँदाखेरि नेपाली सेना के हेरेर बसेको?
यस्तो भयो, जस्तै दरबारको एउटा राज संस्था आफ्नै किसिमको रुल हुन्छ, किन एउटा भित्र कोठीमा चाहिँ सर्टेन मान्छे उहाँको परिवारहरूमा जान पाउँदैन। त्यो बेला दिपेन्द्र राजालाई चाहिँ के गरियो भने विभिन्न शक्ति केन्द्रबाट ड्रग्स खुवाइयो, लामो समयदेखि ड्रग्स खुवाएर
दिपेन्द्र राजाले मार्नु भएको भन्ने कुरा आयो, सेनाको त्यो निष्कर्ष।
उहाँले बकाइदा गोली चलाएको उहाँले नै हो। त्यो चाहिँ किनभने अहिले हाम्रो जुन एउटा उहाँको ज्वाइँ हुनुहुन्छ श्रुतिको श्रीमान, अहिले एउटा ब्याङ्कको चाहिँ सिइओ पनि हुनुहुन्छ, उहाँ पनि त्यो बेला त्यहाँ हुनुहुन्थ्यो। अब उहाँको भनाइ र अरू प्रत्यक्ष भनाइअनुसार मार्न चाहिँ दिपेन्द्र सरकारले गोली चलाएको हो। उहाँको उद्देश्य चाहिँ खालि बुवालाई मारेर आफू राजा हुने उद्देश्य थियो, तर रगत बगिसकेपछि आउँदै जाँदा उहाँले गोली हान्दै जानु भएको हो र उहाँलाई चाहिँ कुनै अर्को व्यक्तिले गोली हानेको भने मेरो ठम्याइ छ।
भनेपछि सेना
नेपाली सेनाको एउटा युनिट छ त्यहाँ, होइन? अब सशस्त्र प्रहरी, नेपाल प्रहरीको पनि एउटा सुरक्षाको सिंहदरबारमा व्यवस्था छ। तर कुरा के आयो भने नेपाली सेनाले जो निहत्ता जनताहरूमध्ये क्रिमिनलहरू पनि देखियो, विभिन्न हात हतियार लुटेका विभिन्न आपराधिक पृष्ठभूमिका अहिले पक्रिँदै पनि छ नेपाल प्रहरीले। एउटा कुरा के हुन्छ भने नेपाली सेनाले जनता मार्न बनेको संस्था होइन। नेपाली सेना भनेको विदेशीहरूले हाम्रो देशमाथि हमला गर्न आयो भने त्यसको प्रतिरक्षाको लागि बनेको संस्था हो। तपाईँहरू जस्तो युवालाई मार्नु भनेको नेपाली सेनाले कहिले पनि त्यो काम गर्दैन। न हिजो माओवादीको जनयुद्धमा निहत्ता मान्छेलाई नेपाली सेनाले मारेको थियो, न जीवनमा कुनै पनि बेला नेपाली सेनाले जनताको कहिले पनि हत्या गर्दैन। यो नेपाली सेनाको मूल मन्त्र हो।
भनेपछि नेपाली सेनाले यो देश जोगाउँछ भन्ने तपाईँलाई आशा छ?
यस्तो छ, धरोहर आफ्ना ठाउँमा छन्, धरोहर निर्माण गर्न सकिन्छ, इतिहास हो त्यो इतिहास हो। तर तपाईँहरूले 76 जनाको के सास फिर्ता ल्याउन सक्नुहुन्छ त? हिजो 10,000 जनाको मृत्यु भएको भए त्यो सास फिर्ता ल्याउन सकिन्थ्यो। त्यसले गर्दा सेनाले जहिले पनि जनताको सुरक्षाको कवच हो सेना भनेको। धरोहर फेरि हामीले बनाउन सकिन्छ।
अब खोलौ त्यो।
निरन्तरता हो। मैले 8 जनाको पहिला पनि राखेको थिएँ, अब चाहिँ मेरो केसमा त्यो 8 जनाको मैले ल्याएको छैन। अब चाहिँ जो जो यो नयाँ
हजुरको शुभ नाम?
पूर्व महासेनानी माधव सुन्दर खड्का, जो जो व्यक्तिहरू यो अहिले हाम्रो सुशीला आमाको सरकार विरुद्ध हुकार गर्छन् र जो जो नरसंहारहारीको र भ्रष्टाचारीहरूको पार्टीमा बनेका व्यक्तिहरूले जो जो बढी बोल्छन् त्यसको मैले फेरि यो चाहिँ सार्वजनिक गर्दै जानेछु। आज पहिलो सार्वजनिक।
अगाडि कोही नजाऊ है, अगाडि कोही नजाऊ है साथी।
यिनी अस्ति छुट्टी छन्, यिनी अस्ति छुट्टी छन्, ल हेर्नु, यिनी अस्ति छुट्टी छन्।
अगाडि कोही नजाऊ, अगाडि नजाऊ है, अगाडि नजाऊ, अगाडि।
यो लडाकु 18,000, यो 13,000को लडाकुको रकम खाएर चाहिँ यहाँ चाहिँ के लुइस केको ब्याग र 2 करोडको घडी लाउने यिनी महिला। यिनको बुवाले के गर्नुभयो, यिनले राखेको करोडौँ रुपियाँ पैसाहरू 4 ट्रक 6 ट्रक पहिले बेपत्ता बनाएर यिनी कहाँ लुकेकी छिन् त?
आउन त तिमी देशभक्त भएदेखि आऊ। यही हो हाम्रो देशको शेरबहादुरको श्रीमती आर्जु पैसीको सबैभन्दा ठुलो भ्रष्टाचारी महिला हो। यसलाई तपाईँले चाँडैभन्दा चाँडै खोजेर उहाँलाई एकपल्ट ल्याएर अरू रकमहरू दुबईको खातामा अरुण सुमार्गीबाट कति लगाएर राखेको छ, विभिन्न साइप्रसहरूका विभिन्न ट्याक्स फ्री कन्ट्रीबाट कति पैसा राष्ट्र ब्याङ्कले रोकेर आएको छ, त्यो यो महिलासँग तपाईँहरूले भेटेर सोध्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो को होला? ल, यसले जेन्जीलाई हुवार दिए भन्यो, जेन्जीलाई हुवार दिए, हाम्रा जेन्जी भाइ बहिनीलाई हुवार दिए भने यो महान अपराधी पढे लेखेको नाममा सबैभन्दा कुकर्म र भाउजूको सम्पूर्ण रकमको व्यवस्थापक यो हरामी हो। यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। अझै हुकार गर्दैछ, यसले हुकार गर्दैछ होइन। नेपाली क्याम्प गर्नु सबैभन्दा पहिला यो पढ्नु पर्यो। नेपाली काङ्ग्रेस जस्तो म एउटा जहिले पनि प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हो भन्ने व्यक्ति हो, त्यो संस्थालाई अपराधीकरण गर्ने एउटा सबैभन्दा ठुलो हरामखोर यो प्रकाश शरण महतो। यो नाम मात्र हो डाक्टर, यो वैद्यले यसलाई औषधि दिनुपर्छ, यो पागल हो। ल हेर्नुहोस् महान व्यक्ति, ल यो पहिला पत्रकार होइन, शर्म गर्नुहोस्, यस्ता पत्रकार छन् यो देशमा, पुरानो पत्रकार।
यसको बारेमा भन्नु न केही।
अब यो एउटा प्युठानबाट आएको पत्रकार हुँदा निकै राम्रो काम गर्नु भएको थियो होला पहिला, तर महान नरसंहारकारीको महेश बस्नेत चाहिँ यो टाइपको समर्थक, यो चाहिँ यो टाइपको समर्थक। यसले नरसंहारकारीको जहिले पनि त्यसलाई जोगाएर त्यसको हन्डी खाने मध्येको यो पनि एउटा हो। यस्तालाई नाङ्गेसार तपाईँहरूले गर्नुहोस्। यस्तोलाई पत्रकार भन्नुभन्दा यस्ता व्यक्तिलाई लगेर चाहिँ पर्यटकीय जेलमा चाँडैभन्दा चाँडो चलान गर्नको लागि हामी सबैजना तयार हुनुपर्छ। Thank you very much. जो जो बढी बोल्छ, जो जसले यो सुशीला आमाको सरकारलाई विरोध गर्छ र जेन्जीहरूको भावनामाथि कुठाराघात गरेर जो जो बढी बोल्छ, फेरि म इन्स्टलमेन्टमा यहाँ तस्बिर राख्दै जान्छु। Thank you very much. Jay Nepal. यो नेपाली काङ्ग्रेसको जय नेपाल होइन, यो नेपाल आमाको जय नेपाल। Thank you. कहाँ हुनुहुन्छ यो बाह्र भाइ? होइन, यस्तो छ, यो एउटा हाम्रो नेपाली सेनामा एउटा चाहिँ एउटा पल्टन the first rifle भन्ने छ। त्यो हाम्रो विभिन्न थिमहरू एउटा लोगो हुन्छ। हामी चाहिँ के सोच्छौँ भने बाँच्न लायक कोही छ सधैँ जो सधैँ मर्नको लागि तयार रहन्छ।
देश लुट्नेलाई गोली ठोक्नुपर्छ भन्ने आदेश हुन्छ कि हुँदैन आर्मीभित्र?
यस्तो छ, नेपाली सेना 262 सालदेखि एउटा गर्वपूर्ण इतिहास भएको संस्थाको करिब 26 वर्ष 11 महिना अवतरण रूपमा सेवा गरेको म सिपाही हो। देशभक्ति र नेपाली सेना, नेपाल राष्ट्रको एकताको संरक्षण सम्वर्धन जुन नेपाली सेनाले एउटा जुन किसिमले आजसम्मको भूमिका छ, यो पृथ्वी पथ र हामी यो राष्ट्र आमाको बचाउनको लागि मात्रै सेनाले जहिले पनि आफ्नो स्पष्ट किता क्लियर गरेको छ।
तर नेपाली सेनाको घेराभित्र रहेको।